नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ सबल पोस्ट अनलाइन मिडिया अर्थात् अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ भने म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे। तपाईँ आफ्नो इन्टरनेटको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ भने जहाँ जसरी जस्तो अवस्थामा हुनुहुन्छ र हामीलाई हेर्नुभएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु। र अध्यात्म चिन्तन कार्यक्रम अन्तर्गत आज लाग्दै गरेको ग्रहणको विशेषता के छ त, अर्थात् किन यो ग्रहण यति महत्त्वपूर्ण छ त, यस विषयमा हामी चर्चा परिचर्चा गर्नका लागि उपस्थित भइसकेका छौँ भने अवश्य पनि हामीले कार्यक्रमलाई छोटो मिठो बनाउने तर्खरमा पनि लागिरहेका छौँ। तपाईँको जीवनमा आइपर्ने दुःख कष्ट क्लेश र समस्याहरूलाई समाधान गर्ने एउटा बाटो, एउटा सत्मार्गदर्शन गर्ने उद्देश्यका साथ हामी लागि परिरहेका छौँ। अवश्य पनि अहिलेलाई भने अहिले ज्योतिष परिषद केन्द्रीय सचिव हुनुहुन्छ गुरुदेवलाई मैले निम्ति आएको छु र नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक पनि हुनुहुन्छ, दाङ विश्वविद्यालयका उपप्राध्यापक पनि हुनुहुन्छ,
सहप्राध्यापक हो।
सहप्राध्यापक पनि हुनुहुन्छ र अर्जुन भट्टराई गुरुदेव हुनुहुन्छ। ज्योतिष क्षेत्रमा चाहिँ एकदमै ख्याति प्राप्त हुनुहुन्छ र चाहिँ यस विद्यामा पारङ्गत पनि हुनुहुन्छ। गुरुदेवलाई स्वागत गर्छु कार्यक्रममा।
हजुर, सुरु गरौँ मैले।
अवश्य पनि अब भने हामी कार्यक्रम ज्योतिष मार्ग कार्यक्रमलाई अध्यात्म चिन्तन मार्ग मार्फत हामीले तपाईँको जीवनमा आइपर्ने दुःख कष्टहरूलाई निम्त्याउने जुन पनि दुःख कष्टहरूलाई निवारण गर्ने प्रयत्न गरिरहेका छौँ भने अवश्य पनि अब भने गुरुदेवलाई स्वागत गर्ने तर्खरमा यत्रो अमूल्य समय दिनुभएकोमा विशेष आभार प्रकट गर्दै आफ्ना वाणीहरू राखिदिन अनुरोध गर्दछु।
धन्यवाद गजलजी, मलाई ग्रहणको बारेमा प्रकाश पार्ने अवसर दिनुभएकोमा सवाल नेपाललाई पनि म धन्यवाद दिन चाहन्छु। हामीहरूलाई थाहा छ सूर्यग्रहण औँसीमा लाग्छ, चन्द्रग्रहण पूर्णिमामा लाग्छ। सूर्यग्रहण किन औँसीमा लाग्यो र सूर्यग्रहण किन लाग्छ भन्ने सन्दर्भमा भास्कराचार्यले चाहिँ ग्रहण वासनामा लेख्नु भएको छ, पश्चात भागात जलद वदद संस्थितो भ्यत चन्द्रो भानोर्बिम्बम सुरदशितया छादयत्यात्ममूर्त्या पश्चात परसो हरिदिशि ततो मुक्तिर स्यात एव क्वापि छन्न क्वचित पीतो नैश कक्षान्तरत्वात् भनेर लेख्नु भएको छ। अर्थात् जसरी बादल लाग्दा टुक्री बादल लागिरहेको हुन्छ, त्यस्तो बादल लाग्दा हामीले देखिरहेको हुन्छौँ बादलको छाया जहाँ पर्छ, छाया परेको ठाउँमा बस्ने मान्छेहरूले सूर्यलाई देख्दैनन्, त्यसदेखि बाँकी भागमा रहेका मान्छेहरूले सूर्यलाई देख्छन्। त्यस्तै गरी चन्द्रग्रहण लाग्दा सूर्य माथि हामीभन्दा टाढा हुन्छ, चन्द्रमा हामीभन्दा अलि नजिक छ। औँसीको अवस्थामा दर्श सूर्येन्दु सङ्गम भनेर भनेको छ। औँसीमा सूर्य र चन्द्रमा एउटै राशि अंश कला विकलामा हुन्छन् र विशेषतः ग्रहणको अवस्थामा एउटै दृष्टिबिन्दुमा हुने गर्दछन्, दृष्टिसूत्रमा हुने गर्दछन्। त्यसैले गर्दा माथि रहेको सूर्यलाई तल रहेको चन्द्रमाले ढाक्दा सूर्यग्रहण हुने गर्छ र सूर्य ठुलो छ, चन्द्रमा सानो छ, चन्द्रमाको आफ्नो प्रकाश छैन, सूर्यको प्रकाशले प्रकाशित हुन्छ। त्यसैले गर्दा सूर्यको प्रकाशले चन्द्रमालाई प्रकाशित गर्दा त्यो सूर्य रहेको विपरीत दिशातिर चन्द्रमाको छाया उत्पन्न हुने गर्दछ र त्यो छाया लामो छ र पृथ्वीमा पनि आइपुग्छ र चन्द्रमाको छाया पृथ्वीको जुन जुन भागमा परेको हुन्छ त्यति भागबाट हामीहरूले सूर्यग्रहण देख्छौँ। तर सूर्यग्रहण सबै ठाउँमा एकैचोटि हुँदैन। जुन ठाउँमा चन्द्रमाको चाहिँ छाया परेको हुन्छ त्यस ठाउँमा सूर्यग्रहण देखिन्छ र त्यसदेखि बाँकी रहेका ठाउँहरूमा सूर्यग्रहण देखिँदैन। अब ग्रहण किन चाहिँ निकाल्न पर्यो, ग्रहणको किन यतिका धेरै चर्चा भएको छ भन्ने कुरामा पनि एउटा शास्त्रीय प्रमाण के छ भने बहुफलम जपदान हुतादिके स्मृति पुराण विधो पर्वदन्ति तदुपयोगी जने सतमत कृति ग्रहण मिन्द्रिनयो कथयाम्यतः भनेर भास्करले नै भनेका छन्। अर्थात् ग्रहणको बेलामा जप गर्न, दान गर्न, हवन आदि गर्न, श्राद्ध आदि गर्नको लागि अति पुण्यकाल बताइएको छ। त्यसैले गर्दा के कार्य गरेर साधकहरूले अति पुण्य प्राप्त गर्न सकुन् भनेर ग्रहणको विशेष चाहिँ साधन गर्ने र चाहिँ ग्रहण चाहिँ निकाल्ने गरिन्छ र त्यसको बारेमा चर्चा गर्ने गरिन्छ। अब अब आजै भनौँ 2077 साल आषाढ 7 गते आइतबारको दिन आज बिहान 10:53 सूर्यग्रहण आरम्भ हुन्छ। झन्डै 80% भन्दा बढी नै चाहिँ सूर्यको बिम्बलाई चन्द्रमाले ढाकिदिने गर्दछ र जब औँसीको अन्त्य हुने गर्दछ, अमावास्यान्तमा चाहिँ सूर्यग्रहणको मध्य हुने गर्दछ र आज 12:40 बजे अमावास्यान्त पनि हुन्छ र त्यही बेलामा त्यसैको आसपासमा भनौँ न 12:40को आसपासमा चाहिँ यो अमावास्यान्त हुन्छ र त्यही बेलामा चाहिँ यो सूर्यग्रहणको मध्य पनि हुने गर्दछ र अपराह्न 2:24 बजे चाहिँ सूर्यग्रहणको चाहिँ अन्त हुने गर्दछ। अब सूर्यग्रहण विशेष गरेर चार किसिमका हुने गर्दछन्। खग्रास सूर्यग्रहण, पूर्णग्रास सूर्यग्रहण, वलय ग्रहण सूर्यग्रहण र खण्डग्रास सूर्यग्रहण हुने गर्दछ। यदि सूर्यको बिम्बभन्दा चन्द्रमाको बिम्ब हामीले चाहिँ स्पष्ट गरेर साधन गर्ने गर्दछौँ। कहिलेकाहीँ सानो चिजले पनि ठुलो चिजलाई ढाकिदिइसक्छ, कहिलेकाहीँ हाम्रो हत्केलाले हामीले सूर्य ढाकेको पनि हाम्रो आँखाले देख्छौँ। त्यस्तै गरी स्पष्ट गर्दा यदि सूर्यको बिम्बभन्दा चन्द्रबिम्ब ठुलो छ भने त्यतिखेर सूर्यबिम्बलाई मात्रै नभएर आकाशको भागलाई समेत चन्द्रमाले ढाकिदिने गर्छ। त्यतिखेर खग्रास, ख भनेको आकाशलाई समेत ग्रास भनेको ढाकिदिने, सूर्य बाहेक आकाश पनि ढाक्ने ग्रहणलाई चाहिँ खग्रास सूर्यग्रहण भनिन्छ। यदि ठिक्क चन्द्रमाको बिम्ब र सूर्यको बिम्ब ठ्याक्क बराबर भए र सूर्यलाई ट्वाक्क चन्द्रमाले ढाक्यो भने त्यतिखेर पूर्णग्रास सूर्यग्रहण हुने गर्दछ। कहिलेकाहीँ सूर्यको बिम्ब ठुलो तर चन्द्रको बिम्ब सानो हुने र ठ्याक्क बिचमा चन्द्रमा पर्ने हुँदा चन्द्रमाको वरिपरि रहेको सूर्यको भाग एकदम चाहिँ बलिरहेको जाज्वल्यमान एउटा बालो जस्तो र हुने गर्दछ, त्यसलाई वलय सूर्यग्रहण भन्ने गर्छन्। त्यसबाहेक आंशिक रूपमा यदि चन्द्रमाले सूर्यलाई ढाकेको छ भने त्यसलाई खण्डग्रास सूर्यग्रहण भन्ने गर्छन्। यसपटक सूर्यग्रहण चाहिँ खण्डग्रास सूर्यग्रहण परेको छ। त्यसैले गर्दा हामीहरूले पुरै चाहिँ सूर्यबिम्ब ढाकेको नभएर आंशिक रूपमा सूर्यबिम्ब चन्द्रमाले ढाकिएको अवस्थामा हामीले देख्न सक्दछौँ। यो चन्द्रग्रहणमा विशेष गरेर मान्छेहरूलाई आफ्नो राशि अनुसार सूर्यको जुन सूर्य अथवा चन्द्रमाको ग्रहण जुन राशिमा हुने गर्दछ त्यसदेखि आफ्नो राशि जति टाढा हुन्छ त्यसैको आधारमा विभिन्न फलहरू फलशास्त्रहरूमा बताइएको छ। के भनिएको छ भने जन्मर्थे निधनम ग्रहे जनिवतो घात क्षति श्रीर्व्यथा चिन्ता शोक्य कलत्र दौष्ट भृतय स्युर्मान नाश सुखम लाभोपाय इति क्रमात् तदशुभ ध्वस्तै जप स्वर्णगो दानम शान्ति रथो शुभम त्वशुभदम नो वीक्ष्यमाहु परे भनेर शास्त्रमा बताइएको छ। मुहूर्त चिन्तामणिको यो श्लोक हो। अर्थात् आफ्नो जन्म नक्षत्रदेखि आफ्नै जन्म नक्षत्रमा यदि ग्रहण पर्यो भने त्यतिखेर निधनम भनेको निधन हुन सक्छ। त्यस्तै आफ्नो जन्म नक्षत्रदेखि दोस्रो मा यदि चाहिँ ग्रहण भयो भनेपछि घात हुन्छ, तेस्रोमा भयो भने क्षति हुन्छ, चौथोमा भयो भने श्री प्राप्ति हुन्छ, पाँचौँमा भयो भने व्यथा हुन्छ, छैठौँमा भयो भने चिन्ता हुन्छ, सातौँमा भयो भने सुख हुन्छ, आठौँमा भयो भने कलत्र दौष्य भनेको श्रीमतीलाई दुःख हुन्छ। यस्तै गरी रहने गर्छ। अब यो वर्ष अहिले पर्ने चाहिँ सूर्यग्रहण मिथुन राशिमा सूर्य भएको असारको महिनामा मिथुन राशिमा सूर्य हुन्छ। प्रत्येक महिना महिनामा वैशाखमा चाहिँ सूर्य मेष राशिमा हुन्छ, जेठमा वृष राशिमा हुन्छ, असारमा चाहिँ मिथुन राशिमा चाहिँ सूर्य छ। चन्द्रमा पनि मिथुन राशिमै पुगेर चाहिँ सूर्यलाई ढाक्ने भावनाले मिथुन राशिमा अहिले ग्रहण हुन्छ। मिथुन राशिमा ग्रहण पर्ने भए हुनाले जसको मेष राशि छ त्यो मेष राशिबाट गन्दा मिथुन राशि तेस्रो पर्छ। मेष, वृष, मिथुन। त्यसैले गर्दा यो तेस्रो परेको हुनाले जन्मर्थे निधनम ग्रहे जनिवतो घातक क्षति, घातक क्षति भनेको क्षय हुन्छ भनेर लेखेको छ। त्यसैले मेष राशिको लागि मेष राशिको लागि श्री भनेको छ। तेस्रोमा चाहिँ श्री प्राप्ति हुन्छ। मेषबाट गन्दा तेस्रोमा चाहिँ सूर्यग्रहणको राशि पर्छ, त्यसैले गर्दा श्री प्राप्ति हुन्छ। वृषबाट गन्दा मिथुन राशि दोस्रोमा पर्छ, त्यसैले क्षति हुन्छ। वृष राशिका मान्छेहरूलाई क्षति हुने भएको हुनाले वृष राशिका मान्छेलाई यो सूर्यग्रहण त्यति सुखदायक हुँदैन। त्यस्तै मिथुन राशिमै सूर्यग्रहण भएको हुनाले यो चाहिँ जन्मर्थे निधनम भनेर भनेको हुनाले यो चाहिँ अलि घात बढी छ। त्यसैले गर्दा मिथुन राशिका मान्छेहरूले सूर्यग्रहण चाहिँ अहिले हेर्नै हुँदैन, उनीहरूको लागि विशेष नराम्रो छ। त्यस्तै गरी कर्कट राशि हुनेका लागि 12औं पर्दछ सूर्यग्रहणको राशि, त्यसैले गर्दा तिनीहरूको लागि व्यय हुन्छ। सिंह राशिमा पर्नेको लागि ग्रहणको राशि 11औं पर्ने भएको हुनाले तिनीहरूलाई लाभ हुन्छ। कन्या राशि हुनेहरूका लागि दशौंमा हुने हुनाले तिनीहरूको लागि सुख हुन्छ। तुला राशिमा हुनेका लागि नवौं राशिमा सूर्यग्रहणको राशि पर्ने भएको हुनाले माननाश हुन्छ। त्यस्तै वृश्चिक राशि हुनेहरूका लागि आठौं राशिमा चाहिँ सूर्यग्रहण परेको हुनाले उनीहरूको लागि कष्ट हुन्छ। धनु राशि हुनेहरूका लागि आठौं राशिमा सूर्यग्रहण भएको हुनाले, सातौं राशिमा सूर्यग्रहण भएको हुनाले स्त्री पीडा हुने गर्दछ। मकरमा हुनेहरूका लागि छैठौं राशिमा सूर्य रहेको अवस्थामा सूर्यग्रहण परेको हुनाले सुख हुन्छ। त्यस्तै गरेर कुम्भ राशि हुनेहरूका लागि पाँचौं राशिमा सूर्यग्रहण परेको छ, त्यसैले गर्दा चिन्ता हुन्छ। र मीन राशिमा चाहिँ सूर्यग्रहण मीन राशि हुनेहरूका लागि चारौं राशिमा, त्यस मीनबाट गर्दा मीन, मेष, वृष, मिथुन गर्दा चारौं राशिमा सूर्यग्रहण परे भएको हुनाले उनीहरूको लागि व्यथा हुन्छ भनेर बताइएको छ। यसपटकको चाहिँ त्यस्तो हुने गर्दछ। र अब सूर्यग्रहण अथवा चन्द्रग्रहण परेको अवस्थामा पनि ग्रहणको बेलामा ग्रहण पर्नुभन्दा अगाडि सूतक लाग्ने गर्दछ। विशेष गरेर चन्द्रग्रहणमा 6 घन्टा अगाडि सूतक सुरु हुन्छ, सूर्यग्रहणमा चाहिँ 9 घन्टा अगाडि सूतक सुरु हुने हुनाले त्यस सूतक सुरु भएपछि चाहिँ बाल वृद्ध आतुर बाहेक अरूले चाहिँ अन्न आदिहरू ग्रहण गर्नु हुँदैन भनेर बताइएको छ शास्त्रमा। र विशेष गरेर ग्रहणै लागेको अवस्थामा चाहिँ हामीहरूले सुत्नु हुँदैन, दिसा पिसाब गर्नु हुँदैन, त्यस्तै गरेर मैथुन आदिहरू गर्नु हुँदैन, श्रृङ्गार गर्नु हुँदैन, भोजन आदि गर्नु हुँदैन, त्यस्तै गरेर कसैलाई धरपकड गर्नु हुँदैन र कसैलाई मार्नु हुँदैन भनेर बताइएको छ। निद्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमयो निश्च मैथुने ग्रामसुकर अभ्यञ्जने भवेत् पुष्टि भोजने स्याद अधोगति बन्धने च भवेत् सर्प वधे च नरकम प्रजेत भनेर ग्रहणको फल बताएको छ। निद्राको यदि चाहिँ ग्रहणको बेलामा निदाइयो सुतियो भने जायते व्याधि भनेको चाहिँ बिरामी परिन्छ, रोग लाग्छ भनेर बताइएको छ। मूत्रे दारिद्र्य माप्नुयात, ग्रहण लागिरहेको अवस्थामा यदि पिसाब फेरियो भने दरिद्रता रहन्छ भनेको छ। पुरुषे कृमयो निश्च, पुरुषे भनेको चाहिँ दिशा गरियो भने किराहरूको किरा फट्याङ्ग्राको चाहिँ जुनीमा चाहिँ जन्मिन्छ। मैथुने ग्राम सुकर, यदि त्यसो अवस्थामा चाहिँ मिथुन सम्बन्ध यदि चाहिँ मैथुन गरियो भनेपछि गाउँको सुँगुर भएर जन्मिन्छ। अभ्यञ्जने भवेत पुष्टि, यदि त्यतिखेर चाहिँ श्रृङ्गार पटार गरियो भने कुष्ठरोग लाग्छ। भोजने स्याद अधोगति, यदि त्यस्तो अवस्थामा भोजन गरियो भने अधोगतिमा परिन्छ, नरकमा परिन्छ, पाप लाग्छ भनेको छ। बन्धने त भवेत सर्प, यदि यस्तो अवस्थामा बन्धन गरियो, कसैलाई चाहिँ धरपकड गरियो भनेपछि सर्प भइन्छ। वधे त नरकम व्रजेत भनेको छ। यदि मार्ने उर्ने कसैको चाहिँ हिंसा गर्ने गरियो भने नरकमा गइन्छ भनेर बताइएको छ। त्यसैले यो ग्रहणको समय असाध्यै पुण्यदायक समय हो।
त्यसैले यो समयमा हामीले पुण्य कर्महरू गर्नुपर्दछ, जपहरू गर्नुपर्दछ। हामीहरूले आफ्नै गायत्री मन्त्रहरू जप गर्न सक्छौँ। त्यस्तै गरेर ओम नमो भगवते वासुदेवाय आदि जस्ता द्वादशाक्षरी मन्त्रहरू, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने जस्ता देवीका चाहिँ नवाक्षरी मन्त्रहरू, ओम नमः शिवाय भन्ने जस्ता पञ्चाक्षरी शिव मन्त्रहरू आदि जुन भए पनि हामीहरूले त्यस्ता मन्त्रहरू जप गर्ने, त्यस्तै गरेर आफूले सक्दो दान गर्ने, त्यस्तै गरेर आफ्ना पितृहरूलाई सम्झेर श्राद्ध आदिहरू गर्ने जस्ता शुभ कर्महरू यो ग्रहणको बेलामा गर्न पर्दछ। अशुभ कर्महरू गर्न हुँदैन। त्यसैले गर्दा यो ग्रहणको बेलामा खानपिनमा मान्छे लागेर समय बर्बाद नगरोस्, सुतेर यो चाहिँ पुण्यकाललाई चाहिँ बर्बाद नगरोस्, अथवा अरू चाहिँ अनावश्यक काममा मान्छेको ध्यान नजाओस् भनेर पनि शास्त्रहरूमा यस्तो चाहिँ निद्रायाम जायते व्याधि आदि जस्ता चाहिँ व्यवस्था गरेको हुनपर्छ, गरेको होला जस्तो चाहिँ ऋषिमुनिले त्यस्तो गर्नुभएको होला जस्तो मलाई लाग्दछ। त्यसको साथसाथै ग्रहणको बेलामा विभिन्न चाहिँ किसिमका दीक्षा ग्रहण आदिहरूका कामहरू पनि ग्रहणको बेलामा गर्न सकिन्छ, गर्नुपर्दछ। त्यसले गर्दा आफूले लिएको दीक्षा ग्रहणबाट अति राम्रो चाहिँ पुण्य प्राप्त हुन्छ। नयाँ नयाँ सिपहरू सिक्नको लागि आरम्भ गर्नु पनि यो समय राम्रो छ भनेर शास्त्रहरूमा बताइएको छ। गजलजी, अरू केही थप हजुरले चाहिँ सोध्न केही छ भने सोध्नु। यहाँ शून्य छैन है त गजलजी, एकैछिन है, यहाँ शून्य।
हरिओम हरिओम।
हजुर हजुर
अवश्य पनि गुरुदेव, अहिलेको विवादित क्षेत्र कालापानी र लिम्पियाधुराबाट विशेष प्रकारले देखिन्छ, नेपालको सबैभन्दा धेरै देख्नका लागि त्यस क्षेत्रमा जानुपर्छ भन्ने पनि सुन्न आएको छ, के त्यो साँचो हो गुरुदेव?
हजुर।
अहिलेको समयमा अहिलेको ग्रहण भनेको अहिलेको विवादित क्षेत्र जुन चाहिँ नाला कालापानी, लिम्पियाधुरा इत्यादि क्षेत्रबाट धेरै देख्न सकिन्छ, सबैभन्दा धेरै देख्नका लागि त्यहाँ जानुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्छ, धेरै मिडियाहरूमा चाहिँ त्यो आएको छ, के त्यो साँचो हो र चाहिँ त्यस क्षेत्रलाई के त्यसले प्रभाव पार्छ, त्यो सीमा विवाद अझै बढेर जान्छ वा चाहिँ साम्य हुन्छ, के छ त्यो ग्रहणको प्रभाव?
नै ग्रहण त अब मैले पहिले पनि भनिसकेँ, सूर्यले चन्द्रमालाई प्रकाश दिँदा चन्द्रमाको छाया जुन भागमा पर्छ त्यो छाया परेको ठाउँबाट सूर्यग्रहण देखिने गर्छ। अब नेपालका अब धेरै ठाउँहरूबाट सूर्यग्रहण देखिन सक्ने अवस्था छ, त्यो चाहिँ चन्द्रमाको छाया नेपालमा पर्छ, लिम्पियाधुरा, कालापानी आदिमा पनि पर्छ। त्यसैले गर्दा अब त्यो लिम्पियाधुरामा मात्रै पर्छ, कालापानीमा मात्रै पर्छ भन्ने कुरो यो होइन, होइन। हामीले यहीँबाट पनि देख्न सक्छौँ, त्यो क्षेत्रबाट पनि देख्न सक्छौँ। अब अहिले ग्रहण सामान्यतया अब त्यो शास्त्रमा बताइए अनुसार ग्रहणले अब व्यक्तिलाई विशेष चाहिँ असर गर्ने गर्दछ। अब नेपालकै सन्दर्भमा नेपालको राशि अनुसार हेर्दा कस्तो पर्छ त्यो विचार गर्न सकिन्छ, होइन। अहिलेको ग्रहण चाहिँ मिथुन राशिमा परेको छ। सूर्य ग्रहण मिथुन राशि भनेको बुधको राशि हो। बुध चाहिँ सूर्यको लागि मित्र राशि हो। बुधादित्य योग पनि त्यस्तो अवस्थामा रहने जस्तो चाहिँ भनौँ, ठ्याक्कै चाहिँ नपरे पनि बुधको चाहिँ राशिमा सूर्य परेको हुनाले यो केही चाहिँ सुखद पनि हुनसक्छ। तर ग्रहण भनेको सूर्यलाई राहु केतुले चाहिँ ग्रसित गर्दा बन्दछ भनेर पनि हाम्रा पुराणहरूमा बताइएको छ। त्यसैले गर्दा अब ग्रहणले त्यति धेरै राम्रो फल भन्ने त हुँदैन, तर पनि सबैलाई नराम्रो पनि हुँदैन। त्यसैले काला लागि यसले चाहिँ नराम्रो गर्छ या राम्रो गर्छ भन्ने कुरो त्यसले धेरै प्रभाव नपार्ने जस्तो मलाई लाग्छ।
अवश्य पनि एकजनाले हामीलाई फेसबुक कमेन्ट मार्फत हामीलाई प्रश्न गर्नुभएको छ, गुरुदेव सामान्य व्यक्तिले कसरी थाहा पाउने कि पृथ्वीमा त्यसका विकरित विकिरणहरू, नराम्रा किरणहरू कसरी आउँछन् भन्ने कुरा कसरी थाहा पाउने सामान्य व्यक्तिले, कि यो मानसिक तनाव दिने कुरा मात्रै हो भनेर चाहिँ रबिन पाण्डेले लेख्नु भएको छ।
ठिक छ रबिनजी, हजुरको प्रश्नको लागि धन्यवाद छ। विशेष गरेर अब यो ज्योतिष शास्त्रको फलशास्त्र जो छ त्यो शास्त्र चाहिँ एउटा सामाजिक विज्ञान हो। हाम्रा ऋषिमुनिहरूले पुस्ता दर पुस्तामा अनुभव गरेर त्यस पछाडि परीक्षण गर्दै गर्दै धेरै मान्छेमा गरेको परीक्षणको आधारमा यी कुराहरू लेखिएको हो। अब यसले चाहिँ अवश्य पनि खराब गर्ने भएको हुनाले ऋषिमुनिले लेखेको हुनुपर्छ जस्तो लाग्छ। अब सामान्य रूपमा अब वैज्ञानिक रूपले पनि विचार गर्ने हो भने औँसीको बेलामा सूर्य र चन्द्रमा एउटा पृथ्वीकोदेखि एउटै दिशामा परिरहेका हुन्छन्। त्यसैले गर्दा गुरुत्वाकर्षणको बल सूर्य र चन्द्रमाको एकैतिर परेको हुनाले बढी फोर्स परिरहेको हुन्छ। र शास्त्रमा के पनि बताइएको छ र वैज्ञानिकले पनि स्वीकार के गर्छन् भने यद यद पिण्डे तत्तत् ब्रह्माण्डे भन्छ। हाम्रो शरीरमा जे जे चाहिँ घटनाहरू हुन्छन्, जस्तो उतार चढाव आदिहरू जस्तो रहन्छन्, त्यो भनेको संसारमा भएको परिवर्तनको एउटा सङ्केत हो। हाम्रा मनहरूमा पूर्णिमाहरूमा बढी चाहिँ उथल पुथल किन रहन्छ भन्दा पूर्णिमामा सूर्य र चन्द्रमा दुईतिर रहेर पृथ्वीलाई चाहिँ आकर्षित गरिरहेका हुन्छन्। त्यसैले गर्दा बढी उथल पुथल हुने, पृथ्वीमा चाहिँ समुद्रमा चाहिँ ज्वार भाटाहरू जाने त्यस्तो हुन्छ। त्यसको साथसाथै हाम्रो शरीरमा पनि अब 70% भन्दा बढी पानी छ भनेर त वैज्ञानिकहरूले समेत भन्दछन् होइन, जल तत्त्व हाम्रो शरीरमा बढी छ। त्यसैले गर्दा चन्द्रमाको प्रभाव हामीलाई बढी पर्ने गर्छ। त्यसको साथसाथै हाम्रो शरीर विभिन्न राशि अनुसार भिन्न भिन्न प्रकृतिका र भिन्न भिन्न गुणका पनि रहेका छन्। त्यसैले गर्दा त्यो भिन्न प्रकृति र गुण अनुसार ग्रहणको अवस्थामा पनि मान्छेहरूलाई त्यसै अनुसारको असर पर्ने ठानेर त्यस्तो चाहिँ परीक्षण गरेर ऋषिमुनिले बताएको हुनुपर्छ। अब यो कुरो हामीहरूले अहिले चाहिँ धेरै मान्छेहरूमा परीक्षण गरेर फेरि पुनः परीक्षण गर्न सक्छौँ। यो सामान्य मान्छेले कसरी जान्ने भन्ने कुरो चाहिँ अब यो क्षेत्रमा लागेका मान्छेहरूले परीक्षण गरेर अरू वैज्ञानिकहरूले पनि यसो चाहिँ परीक्षण गरेर अझ पनि यसलाई सत्यापन गर्न सकिन्छ। यो ऋषिमुनिहरूद्वारा परीक्षित एउटा चाहिँ सामाजिक विज्ञानको शास्त्र भएको हुनाले यसले चाहिँ आफूलाई राम्रो हुन्छ या नराम्रो हुन्छ भन्ने कुरा एउटा सिद्धान्त बनाइदिनु भएको छ। त्यसैको आधारमा हामीहरूले आफूलाई राम्रो छ कि नराम्रो छ भनेर थाहा पाउनु पर्दछ।
अवश्य पनि गुरुदेव, एकजनाले म्यासेज मार्फत सोध्नु भएको छ, अहिलेको ग्रहणले धेरै केवल चारवटा राशिहरूलाई मात्रै राम्रो बताएको छ र अन्य राशिहरूलाई नराम्रो बताएको छ, ती नराम्रा भएकाहरूले के गर्दा नराम्रो हुन्छ? एउटा प्रश्न। अर्को प्रश्न राख्नु भएको छ फेरि, किन यति धेरै व्यक्ति यति धेरै राशिहरूलाई नराम्रो भयो त यो वर्ष अरू वर्ष भन्दा भनेर लेख्नु भएको छ।
हजुर, अब जुन जुन ठाउँमा राम्रो हुँदैन अथवा जुन जुन राशिलाई चाहिँ नराम्रो हुने भनेर लेखिएको छ, बताइएको छ, ती राशि हुनेहरूले र ती ठाउँका मानिसहरूले चाहिँ के भनेको छ, लाभोपाय इति क्रमात् तदशुभ ध्वस्तै जप श्रोणगो भनेको छ। त्यो ग्रहणबाट हुने अशुभ नाश गर्नको लागि जप गर्न पर्दछ भनेको छ। त्यसैले मैले पहिले पनि बताइहालेँ, जसलाई यो ग्रहणमा अशुभ हुन्छ भनेर बताइएको छ ती व्यक्तिहरूले आफ्ना चाहिँ मन्त्रहरू जप्न सक्नुहुन्छ, जस्तै शिवको मन्त्र, विष्णुको मन्त्र, देवीको मन्त्र।
गुरुदेव हजुरको क्यामेरा अलि माथि गयो, यस्तो मिलाउनु पर्ला।
हजुर
हजुरको क्यामेरा यस्तो माथि गएको छ, यस्तो मिलाउनु पर्ला। यो अब सुरु गर्नु।
हजुर, त्यसैले गर्दा जसलाई अशुभ पर्न गएको छ यो ग्रहणमा, ती व्यक्तिहरूले अथवा राज्यहरूले पनि आफ्नो मन्त्र जप गरेर, आफ्नो गायत्री मन्त्र जप पनि हुनसक्छ। त्यस्तै गरेर मैले पहिले बताइसकेँ होइन, द्वादशाक्षरी, नवाक्षरी, पञ्चाक्षरी जस्ता मन्त्रहरू, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, जे भए पनि यस्तै चाहिँ भगवानका मन्त्रहरू जप गरेर यो अशुभलाई चाहिँ नाश गर्न सकिन्छ। त्यस्तै गरेर सुन आदि रत्न दान गरेर पनि नाश गर्न सकिन्छ भनेर भनेको छ। त्यसको साथसाथै सकिन्छ भने गाई आदि दान गरेर, गोदान आदि गरेर पनि यसलाई चाहिँ शान्ति गर्न सकिन्छ। त्यस्तै गरेर अब यो ग्रहणमा जसलाई अशुभ हुन्छ भनेर बताइएको छ, यहाँहरूले ग्रहणलाई नहेरे पनि अशुभ हुँदैन भनेर शास्त्रमा बताइएको छ। त्यसैले गर्दा जसलाई अशुभ हुने भनेर बताइएको छ उहाँहरूले मन्त्र जप, दान, श्राद्ध, हवन आदि कामहरू, त्यस्तै गरेर ग्रहण नहेर्ने काम गर्नुभयो भने अशुभबाट बच्न सक्नुहुन्छ। र फेरि चाहिँ प्रश्न गर्नुभएको छ, यस पटक चाहिँ धेरै मान्छेलाई किन अशुभ भयो, ऐपछि त त्यस्तो हुन्छ
धेरै राशिहरूलाई किन अशुभ भयो, अरू बेला चाहिँ थोरैलाई सुनिन्थ्यो, अहिले चाहिँ धेरैलाई सुनियो भन्ने छ प्रश्न
भनेर भन्नुभएको छ। तर त्यस्तो होइन, सधैँभरि यस्तै हो। किनकि यो आफ्नो जन्म राशिदेखि ग्रहणको राशि जहाँ जति दूरीमा पर्छ, 12वटा चाहिँ राशिहरू छन्, त्यो दूरी पनि त्यही 12 राशिको त्यो दूरीमा हुन्छ र सधैँभरि यस्तै गरी पर्ने हो। यो हजुरलाई त्यस्तो लाग्या हुनसक्छ, तर शास्त्रले भने अनुसार गर्दा प्रत्येक सूर्य अथवा चन्द्र ग्रहणमा पनि यति नै गरेर मान्छेलाई अशुभ या शुभको कुराहरू बताइएकै हुन्छ। त्यसैले गर्दा अब सूर्यग्रहण विशेषतः अब अहिले वैज्ञानिक रूपमा भन्दा पनि सूर्यग्रहणलाई खाली आँखाहरूले हेर्नु हुँदैन, नेत्र ज्योति गुम्ने गर्दछ। त्यसैले गर्दा पनि सूर्यग्रहणलाई सबैले त्यसै खाली आँखाले नहेर्ने। अब ग्रहणमा शुभ हुन्छ भनेकाले हेर्नै मन लागेछ भनेपछि पनि अलिकति सुरक्षाका उपायहरू अपनाएर त्यो चाहिँ विशेष किसिमका चाहिँ लेन्सहरू, चस्माहरूको प्रयोग गरेर, त्यसको साथसाथै अझ त्यतिहरू उपलब्ध भएनन् भने एक्सरेका चाहिँ एक्सरेलाई 4-5 पटक चाहिँ फोल्ड गरेर त्यसको आधारमा चाहिँ हेर्न सक्नुहुन्छ। तर हेर्दाखेरि सूर्यग्रहणको दृष्टिले चाहिँ सूर्यले चाहिँ दृष्टि खाइदिने भयो हुनाले त्यो कुरामा चाहिँ सचेत रहनुपर्छ। र जसलाई अशुभ भनेर भनिएको छ उहाँहरूले चाहिँ ग्रहणलाई नहेर्नु होला। त्यो गर्नुभयो भनेपछि पनि ग्रहणको अशुभताबाट उहाँहरू बच्न सक्नुहुन्छ। हजुर,
अवश्य पनि गुरुदेव, यो ग्रहणले हाम्रो जीवनमा अर्थात् हाम्रो यो पृथ्वीमा के खालका गतिविधिहरू ल्याउन सक्छ, जस्तै नराम्रा कुराहरू के ल्याउन सक्छ, हामी केबाट बच्नुपर्छ, र राम्रा कुराहरू के ल्याउन सक्छ, जस्तै बाढी पहिरो भूकम्पहरू इत्यादि आउन सक्छ वा इत्यादि विवादहरू हुन सक्छ, अथवा चाहिँ यसले चाहिँ ल्याउन सक्ने नराम्रा कुराहरू के के छन् र राम्रा कुराहरू के के छन्?
ग्रहण भनेको अब त्यति अब त्यो सङ्कटको अवस्था चाहिँ हो, किनकि हामीले पुराणमा पढे अनुसार अब विष्णु भगवान्ले अमृतको घडालाई देवताहरूलाई बाँड्ने बेलामा राहु, सूर्य र चन्द्रमाको बिचमा बसेर खुसुक्क चाहिँ अमृत पान गरिसकेपछि अब राहु अजम्बरी हुने भयो भनेर ओल्तिर पोल्तिर बसेका सूर्य र चन्द्रमाले मोहिनी अवतार लिनुभएका विष्णु भगवान्लाई सङ्केत गरेर विष्णु भगवान्ले आफ्नो चक्रद्वारा राहुलाई काटिदिएको हुनाले राहुको शिरो भाग राहु नै रह्यो र चाहिँ तलको भाग चाहिँ जो चाहिँ गिण्ड भाग भनौँ, तलको अधो भाग छ, शिरभन्दा तलको भाग चाहिँ केतु भयो भनेर त्यस्तो पुराणमा वर्णन गरेको पाइन्छ। त्यसैले गर्दा त्यो राहु र राहुलाई चाहिँ राहुले चाहिँ अमृत पान गर्यो भन्ने कुरो सूर्य र चन्द्रमाले विष्णुलाई चाहिँ सङ्केत गरिदिएको हुनाले त्यही रिसले राहु र केतुले चाहिँ सूर्य र चन्द्रमालाई ग्रसित गर्दछन् भन्ने पौराणिक वचन अनुसार यो समय त्यति सुखद समय होइन। यो अवश्य पनि ग्रहण लाग्नु, धूमकेतुहरू देखिनु, उल्कापात हुनु यो चाहिँ राम्रो सङ्केत होइन। तर अब यसको आधारमा फेरि सबै ठुलो चाहिँ यसलाई ठुलो विषयवस्तु बनाएर एकदम चाहिँ फेरि भयावह स्थिति सिर्जना गर्ने, ठुलो चाहिँ हानि हुन्छ कि भनेर त्यसरी पनि हामीले चाहिँ यसलाई अपव्याख्या गर्नु हुँदैन। सामान्यतया यो अशुभ समय हो। त्यसैले गर्दा हामीहरूले यो अवस्थामा हामीहरूले यसलाई सुखद हुन्छ भनेर लिनुभन्दा पनि यसलाई भगवान्लाई अप्ठ्यारो परेको अवस्थामा हामीले दान पुण्य गऱ्यौँ भने सूर्यनारायणलाई चाहिँ अथवा चन्द्रमालाई भनौँ राम्रो हुन्छ र उहाँहरूबाट हामीले चाहिँ विशेष फल प्राप्त गर्छौँ भन्ने रूपमा पुण्य कामहरू गर्नको लागि यसलाई हामीले ग्रहण गर्न सक्छौँ। तर अब यसैले विश्व ब्रह्माण्डलाई ध्वस्त पार्छ या गर्छ वा गर्छ भनेर त्यति धेरै त्रसित हुन चाहिँ आवश्यक म ठान्दिनँ, आवश्यक छैन।
अवश्य पनि यहाँ केही कुराहरू आएका छन्। कति मिडियाहरूले सीमा विवादहरू बढेर जाने, बाढी पहिरो भूकम्पका बन्न सक्ने र विश्वमा नै एउटा महामारीको रूप लिइरहेको यो कोरोना भाइरसलाई चाहिँ अन्त्य गर्ने यस्ता खालका चाहिँ सन्देशहरू दिइरहनु भएको छ। के छ यसमा त्यसतर्फ?
ग्रहणले जो गर्दा अब यो कोरोना आदिहरू रोगहरू विनाश हुन्छ अथवा संसारमा चाहिँ प्रलय हुन्छ अथवा चाहिँ बाढी।
हरिओम गुरुदेव, हजुरको म्युट भएको छ। हरिओम।
हजुर हजुर
अहिले आयो आवाज।
हजुर। अब ग्रहणकै कारणले अब कोरोना सकिन्छ अथवा ग्रहणले जो चाहिँ संसारलाई चाहिँ विध्वस्त गर्छ भन्ने जस्ता कुराहरू यी गलतहरू हुन्। किनकि शास्त्रीय प्रमाण अलिकता ग्रहण त्यति धेरै राम्रो समय होइन भन्ने कुरो लेखेको छ, त्यो अवश्य हो। तर यसैलाई एकदम चाहिँ मान्छेलाई त्रसित गर्ने अथवा मान्छेलाई एकदम चाहिँ हौसला बढाउन त सकियो, यसले पनि कुनै नराम्रो नमानौँ त्यसलाई। अब यसले चाहिँ सकारात्मक रूपमा कोरोना फाल्छ भनेर कसैलाई चाहिँ हौसला बढाइन्छ भने त्यसले राम्रै गरोस्, मलाई त्यसमा चाहिँ नराम्रो भन्नु छैन। तर यो शास्त्रीय दृष्टिकोणले त्यति धेरै चाहिँ अब आशामुख पनि नहुने र चाहिँ आफू चाहिँ सजग रहने गर्नु नै यो रोगबाट चाहिँ बच्ने उपाय रहला। अब यसैले चाहिँ अब लयो भनेर हामी फेरि होसियार बन्यौँ, फेरि चाहिँ अब यो कोरोनाबाट बच्ने उपायहरूमा चाहिँ हामी चाहिँ उदासीन बन्यौँ भने फेरि चाहिँ रोग फैलिन सक्छ। त्यसैले हामी सचेत बनाऔँ। अब यो ग्रहणले सहयोग गरोस्, सकारात्मक काम ल्याओस्, यसैलाई चाहिँ कामना गरौँ। यो ग्रहण सामान्यतया अब अलिकता अब चाहिँ थोरै अशुभ समय हो। अब यसैलाई चाहिँ फेरि ठुलो विषयवस्तु धेरै नबनाउँदा ठिक रहन्छ जस्तो लाग्छ। हजुर,
त्यो पनि एउटा सकारात्मक पक्ष नै हो। तर एउटा के भनाइ पनि रहेको छ भन्दा धेरै ज्योतिषीहरूले आकलन पनि गर्नुभएको छ र वैज्ञानिक दृष्टिबाट पनि एउटा चाहिँ आकलन के गरिएको छ भन्दा गएको सूर्यग्रहणले निम्त्याएको हो यो विषाणु, अर्थात् यो कोरोना भाइरस नामक गएको सूर्यग्रहणले निम्त्याएको हो भने यसको असर भनेको 6 महिनासम्म अर्थात् अर्को ग्रहण नआउँदासम्मलाई रहने भएको हुनाले अर्को ग्रहणपछि यसको केही समाधान निक्लिन्छ अथवा चाहिँ यसले चाहिँ निर्मूल पार्नका लागि केही सहयोग गर्छ भन्ने पनि एउटा आकलन गरिएको छ। त्यसमा केही छ शास्त्रीय प्रमाणहरू अथवा चाहिँ शास्त्रतर्फबाट?
यसको शास्त्रको चाहिँ प्रमाण मैले भेटाउँदिनँ, अथवा चाहिँ सामान्यतया एउटा ग्रहणमा लागेको नराम्रो चिज अर्को ग्रहणमा जान्छ भन्ने चाहिँ सामान्य भनाइ छ, तर शास्त्रमा ठ्याक्कै मैले भेटाएको छैन। मैले नभेटाएको कुरो छँदै छैन भनेर पनि म जिद्दी गर्दैन। तर यस ग्रहण चाहिँ अब सूर्यग्रहण हामीले यो नेपालमा अहिले देखेको हुनाले ग्रहण लाग्यो भनेर यदि चर्चा परिचर्चा बढी गरेका छौँ, तर सूर्यग्रहण चन्द्रग्रहणभन्दा बढी धेरै लागिरहेको हुन्छ, नेपालमा नदेखिएको हो। अन्त यो सूर्यग्रहण पटक पटक लागिरहेको थियो। अस्ति अलि पहिले पनि सूर्यग्रहण लाग्यो भनेर भारतका चाहिँ केही छेउछाउमा पनि देखियो भन्नेसम्म कुरा आएको थियो। त्यसैले गर्दा अब सूर्यग्रहण पटक पटक लागेको छ, फेरि छोड्या छ, तर त्यसले चाहिँ अब यो कोरोना उब्जाउने र चाहिँ अन्त गर्नेमा चाहिँ सूर्यग्रहणको हात हुँदैन। त्यस्तो चाहिँ शास्त्रीय प्रमाण मैले अहिलेसम्म भेटेको छैन।
अर्को कुरा गुरुदेव, यो संयोग भनेको एकदम दुर्लभ संयोग भएको छ, जबकि 15 दिन अगाडिको पूर्णिमाको दिन पनि उपछाया, ग्रहणको उपछाया देखिएको थियो भने अब आउने 15 दिन पछाडि पनि केही उपछायाहरू देखिँदैछन् भने यो चाहिँ तिनटै 45 दिनको भित्रमा तिनवटा ग्रहणहरूको चाहिँ दृष्टि भयो र यसले गर्दाखेरि केही अशुभ सङ्केतको साथसाथमा शुभ सङ्केतहरू पनि ल्याइरहेको छ र साथमा चूडामणि योग पनि बनेको छ। सयौँ वर्ष पछाडिको यो संयोगले गर्दाखेरि केही हामीले राहत पाउने अवस्था हुन्छ कि भन्ने पनि धेरै विद्वानहरूको अथवा चाहिँ धेरै जनमानसको आकलन छ। के छ यसमा?
नै अब उहाँहरूको आकलन सत्य रहोस्, सुखद रहोस्, अब मैले यही भन्न चाहन्छु। यसको सन्दर्भमा म धेरै बोल्न चाहिनँ।
होइन, शास्त्रीय दृष्टिबाट यसलाई चाहिँ केही पुष्टि गर्न सकिन्छ र?
मैले त्यसको बारेमा त्यति धेरै चाहिँ आफूले प्रमाण भेटाएको छैन, होइन। त्यो नभेटाएको प्रमाणको बारेमा धेरै कुरा गर्नुभन्दा पनि मैले भेटाएका प्रमाणहरू सामान्यतया ग्रहण अशुभ समय हो, तर त्यसले चाहिँ अब त्यति धेरै ठुलो एकदम चाहिँ भयावह स्थिति अथवा एकदम सुखद स्थिति त्यति धेरै ल्याउँदैन। सामान्य रूपमा केही सुखद र केही अलिकति असुखद कुराहरू हुन सक्छन् भन्ने सम्मका प्रमाणहरू मैले पढेका कुराहरू मैले भेटाएको छु होइन। अरू धेरै चाहिँ धेरै शास्त्रहरू पढेका साथीहरूले भन्नुभएको छ भने त्यो हुनसक्छ। हेरौँ, अब समयले चाहिँ बताउँदै जाला। हजुर
अवश्य पनि गुरुदेव, जस्तै हामीले चाहिँ हेर्ने भन्दा पनि इतिहासलाई हेर्दाखेरि पनि 2016 साल 2018 सालको माघको 23 गते सायद थियो, 23 गते सोमबारको दिन रहेछ त्यस्तै। त्यो बेलामा पनि ग्रहण, सूर्य ग्रहण लाग्दाखेरि चारवटा पाँचवटा ग्रहहरू एकै ठाउँमा संयोग थियो सायद। त्यो हुँदाखेरि त्यो बेलामा भूकम्पको एकदम प्रकोप थियो र त्यो बेलामा चाहिँ बाढी पहिरोहरू इत्यादिहरू पनि आएको थियो भन्ने कुराहरू पनि छ। के यो अहिलेको अवस्थामा छवटा होइन चारवटा ग्रहहरू एकै ठाउँमा चारवटा ग्रहहरू वक्री भइदिएका छन्, यो अवस्थामा के असर पार्छ पृथ्वीमा?
नै अब ग्रह वक्री हुँदा ग्रह अलि बढी पावरफुल हुन्छ, शक्तिशाली हुन्छ भनेर चाहिँ त्यसको चाहिँ बताइएको छ फल। मार्गी हुँदा जति हुन्छ त्यसको 3 गुणा चाहिँ त्यसको फल रहन्छ भनेर बताइएको छ। त्यसै अनुसार अब अहिले ग्रह अलिकति सबल चाहिँ छन्, त्यो सबल ग्रहले प्रभाव पनि अलि सबल दिन सक्छन् र विशेष गरेर ग्रहणको बेला ग्रहणमाथि ग्रहण पर्नु यो अवश्य पनि सुखद विषय चाहिँ होइन। त्यसैले गर्दा अब यसले केही अनिष्टको सङ्केत गर्न सक्छ। अहिले पनि अब त्यति धेरै सुखद अवस्थामा हामी छैनौँ। कोरोनाको चाहिँ कालचक्रमा अथवा चाहिँ यस्तो दुष्चक्रमा अहिले फसिरहेको छ विश्व। त्यस अवस्थामा यसरी फेरि ग्रहणमाथि ग्रहण पर्नु यसले चाहिँ अशुभ नै सङ्केत गरिरहेको छ र अशुभ नै सङ्केत भइरहेछ होइन। र यसले चाहिँ भविष्यमा पनि अझै बढी हामीले दुःखको सामना गर्न पर्ने हुनसक्छ भन्ने कुरामा हामी एउटा माइन्ड मेकअप भन्छ कि हामी चाहिँ त्यसो अनुसारको तयारी भएर रहन र त्यसै अनुसार हामी सचेत रहन पर्ने आवश्यक म देख्छु।
अवश्य पनि, जस्तै सचेत हुने भन्दा पनि अब जस्तै दुःख कष्टहरू आउने, कुन क्षेत्रमा दुःख कष्टहरू आउन सक्ला त गुरुदेव? जस्तै सीमा विवादको कुराहरू हुन्छ अथवा चाहिँ अन्न बालीहरू नहुने हुन्छ अथवा चाहिँ हात हतियार हुन्छ अथवा यस्तै खालका जीवाणुहरू उत्पन्न हुने अथवा अन्य कुनै बाढी पहिरोहरू केही हुन सक्छ। के क्षेत्रमा चाहिँ विशेष प्रकोप आउला अथवा चाहिँ सावधान हुन जरुरी छ?
अब यो मिथुन राशिमा सूर्यग्रहण भइरहेछ। मिथुन राशि भनेको बुधको राशि हो। बुध चाहिँ विशेष गरेर व्यापार, कमर्सियल क्षेत्र, त्यस्तो क्षेत्रको चाहिँ राशि भएको हुनाले यसले विशेष चाहिँ हानि गर्ने भनेको व्यापारिक क्षेत्रलाई हानि गर्छ, वाणिज्य क्षेत्रलाई हानि गर्छ, त्यस्तै कृषि क्षेत्रलाई यसले चाहिँ प्रभाव पार्छ। त्यस्तै गरेर बुध चाहिँ एउटा राजनीतिलाई पनि केही प्रभाव पार्न, बुध कुमार भनेर भनेको छ। त्यसैले गर्दा यो बुधको राशिमा चाहिँ सूर्यग्रहण परेको हुनाले राजनीतिमा पनि केही उथल पुथल ल्याउन सक्छ। यिनी कुराहरूमा केही यसले चाहिँ प्रभाव पार्छ, तलमाथि पार्ने, यिनीहरूलाई चाहिँ असर गर्ने, प्रभाव पार्ने गर्ने देखिन्छ।
अवश्य पनि हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। तपाईँ हेर्दै हुनुहुन्छ सबल पोस्ट अनलाइन टेलिभिजन र म ज्योतिष आचार्य गोविन्द पाण्डे र तपाईँले यस कार्यक्रम जहाँ कहीँबाट पनि हेरेर साथ दिनुभएको छ र प्रश्न सोधेर साथ दिनुभएको छ, विशेष आभार प्रकट गर्न चाहन्छु। यदि तपाईँलाई कुनै पनि ज्योतिषीय परामर्श चाहिन्छ भने आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवाको लुम्बिनी रोडमा रहेको छ भने फोनबाट पनि तपाईँले सेवा लिन सक्नुहुनेछ। 9844777110 र 9821449496 मा। भने आजका अतिथि हुनुहुन्छ हाम्रो नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक हुनुहुन्छ भने नेपाल ज्योतिष परिषद केन्द्रीय सचिव हुनुहुन्छ अर्जुन भट्टराई गुरुदेव हुनुहुन्छ। विशेष कुराकानी भएको थियो, हाम्रो विशेष कुराकानी भएको छ, भइरहेको छ भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हाम्रो यस कार्यक्रमलाई हेरेर बस्ने स्रोत दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब ग्रहणको बारेमा धेरै प्रश्नहरू अब साथीहरूले पनि गर्नुभयो, हजुरले पनि गर्नुभयो, धेरै प्रकाश परिसकेको छ। ग्रहणमाथि ग्रहण परिरहेको अवस्था हजुरले पनि बताउनुभयो, हामीलाई पनि थाहा छँदैछ। त्यसैले गर्दा यो समय अलिकति चाहिँ हामी सचेत रहने, हरेक कुरामा हामी सचेत भएर रहने। यो कोरोनाको कहरमा हामी बसिरहेका छौँ, यसमा पनि हामी धेरै चाहिँ बेवास्ता नगर्ने, आफू सचेत रहने, कृषि बालीहरूमा पनि हामीले बढी चाहिँ आफ्नो ध्यान केन्द्रित गर्ने काम गर्न पर्दछ।
अब सबभन्दा ठुलो कुरो चाहिँ ईश्वरको आराधना, आध्यात्मिक सोच, हाम्रो चाहिँ सकारात्मक चिन्तनको विकासले हामीलाई धेरै सहयोग गर्ने गर्दछ। त्यसैले हामीहरू सकारात्मक सोच राखेर अघि बढौँ, ईश्वरप्रति आस्थावान रहौँ, आफू सक्दो सहयोग दीन दुखीहरू गरिबलाई चाहिँ परोपकारमा लागौँ। यो गऱ्यौँ भने हाम्रो पनि सद्गति हुन्छ र समाज, सभ्य समाजको निर्माणमा पनि हाम्रो योगदान पुग्दछ भनेर चाहिँ म सबै श्रोताहरूलाई भन्न चाहन्छु। र सवाल नेपाललाई यसरी चाहिँ आफ्ना मनका कुराहरू, आफूले जानेका ज्ञानका कुराहरू सेयर गर्ने अवसर दिएकोमा सवाल नेपाल र गजल पाण्डे हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।
विशेष आभार प्रकट गर्न चाहे आफ्नो व्यस्तताको समय पनि हामीलाई दिनुभएकोमा गुरुदेवलाई विशेष आभार प्रकटको साथमा कार्यक्रमबाट बिदा गर्छु। हस्त, नमस्ते, धन्यवाद। हामी कार्यक्रम अध्यात्म चिन्तनमा छौँ र यो कार्यक्रमलाई विशेष अनि भव्य अनि सभ्य बनाउनका लागि गुरुदेवले धेरै भन्दा धेरै प्रमाणहरू दिएर हामीलाई छलङ्ग पारिसक्नु भएको छ र आगामी दिनहरूमा पनि यस्तै फलाकुसारीहरूको चाहिँ कार्यक्रम रहोस् भन्ने प्रार्थनाको साथमा म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि कार्यक्रम अध्यात्म चिन्तनबाट बिदा हुन्छु। तपाईँलाई कस्तो लागेको छ कमेन्ट बक्समा लेख्नुहोला भन्दै अहिलेलाई भने म पनि बिदा हुन्छु।